जय श्री राधे, जय श्री श्याम। समादरणीय दर्शकवृन्द, आज म हजुरहरूलाई 2081 साल पौष महिनाको 26 गते इस्वी सम्बत 2025 जनवरी 10 तारिकमा पर्न गएको यो एकादशीको बारेमा, महात्म्यको बारेमा, एकादशी कथा, एकादशी महत्व, कस्तो प्रकारले व्रत गर्ने, कुन भगवानको व्रत गर्ने, कस्तो प्रकारले उपासना गर्ने भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना, हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरू सम्पूर्ण हाम्रो यो च्यानलमा रहेर हामीलाई सदैव माया गरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। साथै हाम्रो च्यानललाई सबैले अत्यन्तै माया गरेर यो च्यानल यतिसम्म आइपुगेको छ। हजुरहरूको यो अत्यन्तै माया र अत्यन्तै प्रेम भावले गर्दा आज म यो अवस्थामा रहेको छु। सदैव यसै गरी माया साथ दिइरहनुहोला। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा एकादशी महारानीकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकवृन्द, म आज हजुरहरूलाई यिनै एकादशी, यो 26 गते पर्न गएको, पौष महिनाको 26 गते पर्न गएको एकादशी कुन एकादशी हो र कस्तो प्रकारले व्रत गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। 2081 साल पौष महिना 26 गते पर्ने गएको यो एकादशी छ। एकादशीको अलिकति बारेमा म हजुरहरूलाई वर्णन गर्न चाहन्छु। एकादशी भनेको भगवानसँग मिलाउने अथवा भगवानसँग मिल्ने एउटा दिन हो दर्शकवृन्द। यो जुन दिन हामीले भगवानको अत्यन्तै श्रद्धापूर्वक पूजा उपासना गर्यौँ भने त्यो दिन भगवान अरू दिनभन्दा धेरै छिटो हामी बीचबाट हामीमा प्रसन्न रहनुहुन्छ र हामीलाई अनन्य प्रकारको भगवानले वरदान कृपा प्राप्त गर्नुहुन्छ र हामीलाई भगवानले कृपा प्राप्त गराएपछि हाम्रो जीवन त्यसै पनि भक्तिमय बन्नेछ र जीवन अझ राम्रो बन्दै जानेछ। यो एकादशीको दिन अब के गर्ने त, कुन एकादशी हो त भन्दा 26 गते पर्न गएको यो पुत्रदा नाम गरेको एकादशी रहेको छ। यो दिन हजुरहरूले प्रातः उठेर आफ्नो स्नान सन्ध्यावन्दनबाट निवृत्त भएर भगवानलाई पनि स्नान गराउने, भगवानको सेवा पूजा। जस प्रकार हजुरको घरमा कुनै पनि प्रकारले लक्ष्मीनारायणको प्रतिमा छ, लड्डु गोपालको प्रतिमा छ भने हजुरहरूले स्नान गराउने। स्नान गराउँदा विचार गर्नलाई थोरै मनतातो पानीबाट, जस प्रकार हामीले स्नान गर्दाखेरि यो जाडोको समयमा हैन चिसो पानीले नुहाउन हामीलाई पनि यसै गाह्रो हुन्छ दर्शक। र सोच्ने कि भगवानलाई पनि यो चिसो पानीले नुहाउन, स्नान गराउन गाह्रो हुन्छ होला भन्ने विचार गरेर त्यो भाव राखेर हजुरहरूले पनि भगवानलाई मनतातो पानीद्वारा स्नान गराउने, भगवानको सेवा गर्ने हैन, अनि त्यस पछाडि धूप दीप नैवेद्य अर्पण गर्ने, केही मन्त्र जाप आदि इत्यादि पनि हजुरले गर्ने। जुन भगवानसँग यो मिल्ने दिन हो, भगवानसँग मिलाउने दिन हो यो। हामीले कुनै पनि प्रकारले सत्कर्म राम्रोसँगले कर्महरू गर्यौँ भने भगवान छिट्टै हामीमा प्रसन्न हुनुहुन्छ। र हामी बीचबाट यदि कुनै पनि देवी देवताहरू रिसाउनु भएको छ, अरिष्ट भइरहनु भएको छ भने पनि एकादशीको व्रतले अत्यन्तै प्रसन्न हुनुहुन्छ। यो सबैभन्दा ठुलो व्रत भनेको एकादशीको व्रत हो दर्शकवृन्द। त्यसैले हजुरहरूले पनि यो एकादशीको व्रत गर्नुहुन्छ भने अवश्य पनि अघिल्लो दिन 25 गते साँझबाटै हजुरहरूले भोजनलाई निषेध गरेर एकादशीको दिन पूर्ण निराहार रहेर सम्भव भएसम्म, सम्भव नभए फलाहार गरेर हजुरहरूले व्रत गर्न सक्नुहुन्छ। यो एकादशीको व्रत गर्नाले, जुन यो 26 गतेको एकादशी छ, यो एकादशीको व्रत गर्नाले हजुरहरूका सम्पूर्ण मनोकांक्षाहरू परिपूर्ण हुन्छन्, सन्तानहरू सुन्दर सुशील प्रकारका हुन्छन्। यदि कसैलाई पनि पुत्रको इच्छा छ, पुत्र भइरहेका छैनन् भने, सन्तान भइरहेका छैनन् भने विशेष दम्पतिले नै भगवानको श्रद्धापूर्वक यो एकादशी व्रत गर्नुपर्ने हुन्छ। र अनि दम्पतिले विशेष आराधना गरेर भगवानको पूजन गर्ने, तुलसी मञ्जरी तुलसी पत्र अर्पण गर्ने, र भगवानलाई केही नैवेद्य मिठाईहरू पनि अर्पण गर्नुपर्दछ। सन्तान भइसकेकाले पनि विशेष पूजन गर्ने, किनभने आफ्ना सन्तानहरू पछि गएर अझ राम्रो बाटोमा हुन्, अझ राम्रो कुराहरू प्राप्त गरून् सन्तानले, अझ राम्रो प्रगति उन्नति होस् भन्ने इच्छाका साथमा हजुरहरूले दम्पति नै भएर यो एकादशी व्रत गर्नुपर्छ दर्शकवृन्द। त्यसैगरी अब यो एकादशीको महत्त्व अथवा महात्म्य कस्तो छ त भन्ने विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नेछु। सबैले एकादशी महात्म्यलाई श्रवण गर्नुहोला कि कस्तो छ त यो एकादशी महात्म्य भन्ने कुरा। कि यो एकादशी महात्म्य भनेको भगवान श्री कृष्णले धर्मराज युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ कि यो महात्म्य कस्तो प्रकारले व्रत गर्ने, कस्तो प्रकारले पूजन गर्ने भन्ने विषयमा यो एकादशीको महात्म्य कथा उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको छ कि भगवान कृष्ण र युधिष्ठिरको संवाद त्यहाँ श्रवण गराउँदै हुनुहुन्छ। हामी पनि यहाँ आज श्रवण गर्नेछौँ। हजुरहरू सम्पूर्णले भगवानको निमित्त कुनै आफ्नो मनरूपी पुष्पद्वारा पुष्पलाई राखेर हजुरहरूले ध्यान गर्नुहोला। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो कृष्णचन्द्र भगवान को जय, एकादशी महारानी को जय हो। कथिता वै त्वया कृष्ण सफलैकादशी शुभां कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवे। हे प्रभु, आज पौष महिनाको शुक्ल पक्षको एकादशी तिथि रहेको छ। युधिष्ठिर भन्नुहुन्छ कि हे प्रभु, हजुरले कृष्ण पक्षमा पर्ने कल्याणकारी सफल एकादशीको बारेमा त मलाई बताउनुभयो, अब हजुरले कृपा गरेर पौष शुक्ल पक्षमा पर्न गएको एकादशीको बारेमा पनि बताउनुहोस्। किम नामो को विधिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्टो हृषीकेश त्वमेव पुरुषोत्तम। हे पुरुषोत्तम प्रभु, त्यो के नामको एकादशी हो, त्यसको विधि के हो, त्यस एकादशीको देवता को हुनुहुन्छ, हजुरले यो सबै मलाई बताउनुहोस् भनेपछि अब भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, ध्यानपूर्वक श्रवण गर्नुहोस्। शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै। हे महाराज, पौष शुक्लमा जुन एकादशी हुन्छ लोकको कल्याणका निमित्त त्यसको विधि म हजुरलाई भन्दछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। पूर्णेन विधिना राजन कर्तव्य सा प्रयत्नतम पुत्र देति च नाम नासौ सर्व पाप हरा परा। हे राजन, पहिले बताइएका विधिले नै यस एकादशीलाई पनि परिश्रमपूर्वक गर्नु पर्दछ। सबै प्रकारका पाप हरण गर्नेमा अति उत्तम यो एकादशी पुत्रदा नामले परिचित रहेकी छिन्। यस एकादशीका अधिदेवता अर्थात् यसमा पूजा गरिने देवता नारायण हुनुहुन्छ। उनी सकल सिद्धिदायक यानि कि चाहेको पुर्याउनेवाला हुनुहुन्छ। चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ण गर्ने योग्य भन्दा अरू कुनै पनि छैन, यो भन्दा अरू कुनै छैन। जो जन पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ भने भगवान हरिले त्यस मान्छेलाई विद्वान र कीर्तिमान पनि बनाइदिनुहुन्छ। हे राजन, पापहरूलाई पनि सखा बनाइदिनुहुन्छ। अति श्रेष्ठ पुत्रदा एकादशी रहेको छ यो। यो एकादशीको महत्व कस्तो प्रकारको छ त भन्दाखेरि ध्यानपूर्वक श्रवण गर्नुहोस्। जुन भन्नुहुन्छ कि यो महात्म्य युधिष्ठिरले भगवानसँग सोध्नु भएपछि भन्नुहुन्छ कि जस प्रकारले भगवानको पूजा अर्चना, तुलसी मञ्जरी अर्पण गरेर कुन्दको फल, पकवान, अपुङ्गो, नैवेद्य आदि अर्पण गर्नुपर्दछ र सम्पूर्ण आफ्नो इच्छाहरू भगवानमा अर्पण गरेर इच्छाहरूले भगवानसँग आफ्ना इच्छाहरू भगवानमा अर्पण गर्दै भगवानसँग विनम्रतापूर्वक निम्तो गरेर विनम्रतापूर्वक भगवानसँग प्रणाम गरेर यो एकादशीको व्रत गर्नुपर्दछ। जस प्रकारले भन्नुहुन्छ कि अब यो एकादशीको महात्म्य कस्तो प्रकारको रहेको छ त भन्दाखेरि भन्नुहुन्छ, जुन प्रकारले पूर्वकालमा भद्रावतीपुरका राजा सुकेतुमान तथा महारानी चम्पा धेरै समयसम्म कुनै पुत्र नभएका कारण चिन्तामा डुबेर समय यापन गरिरहनु भएको थियो। एक दिनको समय हो, राजा घोडामाथि चढेर गहन वनतर्फ प्रस्थान गर्न लाग्नुभयो। त्यहाँ उनले एउटा सरोवरको नजिकमा ऋषि मुनिहरूको आश्रम भेट्नुभयो। राजा मुनिद्वारा गुन्जायमान वेद पाठले अत्यन्तै प्रभावित हुनुभयो र उनले ती ऋषिहरूलाई दण्डवत प्रणाम गर्न लाग्नुभयो। राजाले अनुरोध गर्न लाग्नुभयो कि हे मुनिहरू, मुनिहरूले भन्न लाग्नु, राजाले मुनिहरूसँग अनेक प्रकारले वार्तालाप गर्नुभयो र मुनिहरू आज्ञा गर्नुहुन्छ कि हे राजन, हामी विश्वदेव हौँ। आजबाट 5 दिनपछि माघको स्नान प्रारम्भ हुनेछ। आज पुत्रदा एकादशी हो र जुन व्रतले व्रतकर्तालाई पुत्र सुख प्रदान गर्ने सामर्थ्य राख्दछ, तिमी यस व्रतलाई विधिपूर्वक पालन गर। भगवान केशवको प्रसाद स्वरूप तिमीलाई पुत्र प्राप्त अवश्य पनि हुनेछ राजन। पुत्रदा एकादशीको मुनिहरूले निर्देश गर्नुभए अनुसार पुत्रदा एकादशीका व्रत उपासना बसेर द्वादशीका दिन व्रतको पारायण गर्न लाग्नुभयो। यस अनुष्ठानको पुण्य फलले उनले अत्यन्तै सुन्दर र तेजस्वी सन्तानलाई प्राप्त गर्न लागे। समय बित्दै जाँदा जो व्यक्ति पुत्रदा एकादशीको सविधि व्रत गर्दछन् तिनका घरमा पुत्र लाभ हुन्छ। यो कतिपय भक्तको अनुभव पनि हो दर्शकवृन्द। जुन व्रत लिने यस जन्ममा पुत्र सुख भोगेर मृत्युपछि पनि स्वर्गलाई प्राप्त गर्दछन्। पुत्रदा एकादशीको महात्म्य पढ्नाले सुन्नाले मात्र पनि अग्निष्ठ होम यज्ञ वा अश्वमेध गरेको सरहको फल उनले प्राप्त गर्दछन्। अनि पुत्र प्राप्तिको कामना हुने भक्तजनले पुत्रदा एकादशीबाट प्रारम्भ गरी निम्न मन्त्रका जापहरू गर्नुपर्दछ। कुन मन्त्र भन्ने म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। ओम क्लीं देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वमहं शरणं गतः। क्लीं ओम। यो मन्त्र हजुरहरूले जप गर्नुपर्दछ दर्शकवृन्द। यदि कसैको सन्तान भएको छैन, सन्तानको इच्छा राख्नुहुन्छ भने हजुरले यो व्रत गर्न अत्यन्तै आवश्यक रहेको छ। यो मन्त्र जप गर्न कम्तीमा पनि 5 माला दिनमा यो एकादशीमा भए पनि हजुरले व्रत जप गर्नुपर्दछ। यो जप गर्नाले अत्यन्तै सुन्दर सुशील सन्तान प्राप्त हुन्छन्। यसलाई भनिन्छ सन्तान गोपाल मन्त्र। र यस पछाडि अनि सन्तान गोपाल स्तोत्र पनि हजुरले पाठ गर्नुपर्दछ। यस्तो गर्नाले अनेक निसन्तानहरूले पनि सन्तानको सुख प्राप्त गरेको उदाहरण पनि अनेक प्रकारले रहेको छ दर्शकवृन्द। त्यसैले यो एकादशीको व्रत हजुरहरूले अत्यन्तै गर्न आवश्यक रहन्छ यदि सन्तानको इच्छा राख्ने व्यक्तिहरूले भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनुभयो। हेर्नुस्, यो व्रत भनेको केवल सन्तान इच्छाको लागि मात्र गर्ने होइन। कति सन्तान भएर कति सन्तान नभएर पनि दुखी हुनुहुन्छ यो संसारमा, हैन? जस प्रकारले भनिएको छ, कोही तन दुखी, कोही मन दुखी, कोही धनबिन रहत उदास, थोडे थोडे सब दुखी पर सुखी राम के दास।
थोरै थोरै भए पनि सब दुखी हुनुहुन्छ यो संसारमा। तर सुखी रामके दास, उनी रामको दास नै सुखी हुनुहुन्छ। यानि कि भगवानलाई भक्ति गर्ने, भगवानको भजन गर्ने, भगवानको मार्गमा लाग्ने व्यक्ति नै सुखी हुनुहुन्छ। त्यसकारणले भगवानको यो अत्यन्तै दिव्य समय, भगवानलाई प्राप्त गर्ने समय हजुरहरूले अवश्य पनि व्रत उपासना गर्नुहोला र भगवान प्रति आफ्नो श्रद्धा विश्वास राखेर अगाडि कार्यहरू गर्नुहोला भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजसँग श्रवण गराउनु भएको यो दिव्य एकादशी महारानीको यो कथा हामीले पनि यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। मिठो मिठो कमेन्ट गर्न नभुल्नुहोला। एकादशी महारानीकी जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र हजुरले च्यानललाई सब्स्क्राइब गरेर भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय श्री राधे, जय श्री श्याम।